डाक्टर सुमन रामेछापमा मात्रै होइन, नेपालमै गरिबको डाक्टरको हिसाबले उहाँ चिनिनुहुन्छ। र उहाँले अघि उहाँको प्रेरणाको स्रोत बीपी कोइराला, गणेश मानजी, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराईहरू भन्नुभयो। र उहाँले मन परेको कुरा भन्दाखेरि पढ्ने कुराहरूमा बीपीको त भइहाल्यो, त्यसपछि प्रदीप गिरी र सीके प्रसाईको कुरा गर्नुभयो। भनेपछि हामीहरूले स्पष्ट बुझ्नु पर्यो उहाँको लगाव प्रजातान्त्रिक समाजवादमा छ भन्ने कुरा स्पष्ट छ। यसमा कतै कहीँ पनि इफ्स एन्ड बट्स देख्दिनँ। बीपीको नाम लिइहालेँ त त्यसो एक लाइन अर्कै अलिक प्रसङ्ग बदलेर भनिहाल्नु पर्नेछ। हिजो मात्रै नेपालगञ्जमा एउटा घटना घट्यो। बीपीको शालिगमा कालो मुसो दलेछ। कालो मुसो दलेर बीपी कालो हुने होइन। बीपीलाई त नेपाली काङ्ग्रेसले मात्रै होइन, सबै नेपालीले बीपीलाई अब राजनेताको रूपमा मानिँदै आएका मानेका छन्। त्यसकारण त्यो घटनाले पक्कै पनि हामीहरूको मनमा अलिकति असर गर्छ, त्यो स्वाभाविक हो। तर त्यसले नेपाली कङ्ग्रेस मात्रै होइन, प्रजातन्त्रमा विश्वास गर्ने हामी कोही पनि विचलित चाहिँ हुन हुँदैन भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। डाक्टर सुमन गरिबको डाक्टर भनेर त चिनिनुहुन्छ, उहाँले कसरी गर्नुभयो भन्ने कुरा मलाई पनि नाम त सुनेको चिनेको, अब नेपाली कङ्ग्रेसको एकदम माने एक्टिभिस्ट, त्यसमा त कुनै शङ्का भएन। तर कसरी गरिरहनु भएको छ भन्ने कुरा, परिवारहरूले कसरी उहाँलाई सपोर्ट गरिरहेको छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनभने अहिलेको जमानामा विश्वमा तपाईँको सबै नेपालको हरेक कुनाबाट काठमाडौँ नै आउन खोज्छन्। उहाँ चाहिँ नि मन्थलीमै बसेर रामेछापका जनतालाई, त्यो पनि गरिबहरूलाई उहाँले जुन सेवा दिनुभएको छ त्यो उदाहरणीय त छँदैछ। तर त्यसमा शर्मिलाजीको पनि हात छ भन्ने मलाई पक्कै पनि लाग्छ। उहाँले साथ नदिएको भए, उहाँले होइन काठमाडौँ जानुपर्छ, कहाँ यहाँ बस्ने हो भनेको भए उहाँलाई विचलित बनाइदिन सक्थ्यो। त्यसकारण शर्मिलाजी, तपाईँलाई पनि म यो उसमा डाक्टर सुमनलाई सुमन बनाउने उसमा तपाईँको पनि ठुलो हात छ भन्ने कुरा राख्न चाहन्छु। यो कात्रोमा खल्ती भन्ने मैले धेरै पुस्तक त पुरै पढ्न पाइनँ, हिजो मात्रै पुस्तक भेटेँ साँझतिर, अनि खालि त्यो कात्रोमा खल्तीवाला पोर्सन मात्रै पढेँ र त्यो पढिसकेपछि चाहिँ नि ठ्याक्कै अहिले नेपालको जुन चित्रण छ त्यो भेट्नुहुन्छ तपाईँहरू। त्यो स्टोरी मात्रै पढ्नुभयो भने अहिले देशमा के भइरहेको छ तपाईँहरूले हेरिरहनु भएको छ, राजनीतिज्ञहरूले के गर्दैछन्, कसो गर्दैछन्, संस्थाहरू कसरी चलेछ, अस्पताल कसरी चलेछ, हामीहरूले कसरी घुसखोरीहरूलाई भ्रष्टाचारहरूलाई बढावा दिइरहेका छ, दण्डहीनता कसरी बढेछ, त्यो सबै कुरा कात्रोमा खल्ती भन्ने जुन एउटा सानो 4-5 पेजको स्टोरी छ त्यसले देखाउँछ। त्यो अत्यन्त मार्मिक स्टोरी छ। अहिले हामी राजनीति गर्नेहरू यो भएन ऊ भएन, यसो भयो यसो भयो भनेर भन्दैछौँ। उहाँले नेपाली कङ्ग्रेसलाई पनि कसरी रूपान्तरण गर्नुपर्छ भनेर पनि उहाँले आफ्नो आइडियाज दिनुभएको छ। त्यो अब स्वीकार्ने नस्वीकार्ने, गर्ने नगर्ने आफ्नो ठाउँमा छ। देशलाई कसरी बनाउन सकिन्छ भनेर पनि लेख्नुभएको छ। तर त्यो कात्रोमा खल्ती अहिले चाहिँ नि वास्तवमा अघि भन्नुभयो नि, माने कात्रोमा खल्ती हुन्छ कि हुँदैन भन्ने कुरा पनि आयो नि त यहाँ। कात्रोमा खल्ती त हुँदैन, तर अहिलेको परिवेशमा सबै सेक्टरमा, राजनीतिज्ञलाई मात्रै म भन्दिनँ, कर्मचारीलाई मात्रै भन्दिनँ, म सबै ठाउँमा कात्रोमा खल्ती छ भन्ने कुरा चाहिँ नि देखिरहेको छ। त्यसलाई हामीहरू राजनीति गर्ने व्यक्तिहरूले कसरी चिर्न सक्छौँ, हामी कसरी अहिलेको परिवेशमा, देशको जुन परिवेश छ, हामी कसरी बदलिन सक्छौँ, अहिलेको परिवेशलाई कसरी बदलिएर देशलाई समृद्ध, सुखी, शान्त नेपाल बनाउन सक्छौँ भन्नेतिर हामी जानुपर्छ भन्ने मलाई लाग्छ। यो पुस्तक अत्यन्तै माने मलाई लाग्छ नेपालीहरू सबैले एकचोटि पढिदिनुभयो भने अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति, डाक्टरहरूको अवस्था, अस्पतालको अवस्था, सबै कुरा यो पुस्तकमा छ। त्यसकारण म डाक्टर सुमनलाई खालि एउटै कुरा सोध्न चाहन्छु, म त सकिनँ, तपाईँ समय कसरी भ्याउनुहुन्छ त्यो चाहिँ मैले बुझ्न सकेको छैन। तपाईँ डाक्टरी पनि गर्नुहुन्छ, गरिबको डाक्टर पनि भनिन्छ, पैसा पनि कमाउँदै हुनुहोला, घर चलाउनु त चाहियो पैसा, तर यो लेखनमा पनि तपाईँको कला जुन छ त्यो अत्यन्तै मार्मिक छ, राम्रो छ। यसलाई अगाडि बढाउनुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। आदरणीय साथीहरू, अब यहाँ उभिसकेपछि अहिले देशको परिस्थिति, राजनीतिक अवस्था केही न केही त भनेर भने फेरि तपाईँहरूले भनेर जानुहुन्छ। सबै साथीहरू देख्छु, अलिअलि चिन्छु पनि, नामैले पनि चिन्छु, केही न केही त बोलिदिनु पर्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई। अहिलेको देशको परिस्थिति, राजनीतिक परिस्थिति अत्यन्त नाजुक छ। आर्थिक अवस्था मैले भनिरहनु पर्ने अवस्था छैन, झन्झनै तपाईँको दिनानुदिन खराब हुँदैछ। विचौलियाहरुको विगविगी भएको छ हरेक ठाउँमा, हरेक तबकाका विचौलियाहरू विगविगी भएको छ। र अहिले जुन परिस्थिति छ, सरकार नेपाली कङ्ग्रेस र एमालेको नेतृत्वमा नेपाली कङ्ग्रेसको सरकार पनि छ। यो सरकार बनाउँदाखेरि एउटा कल्पना गरिएको थियो, त्यो कल्पना हामीहरूले अगाडि बढाउन सकेको जस्तो देखिएन। त कल्पना के थियो भन्दा संविधानमा सुधार गर्ने भनेर भनेको छ। संविधान पुनर्लेखन त भनेको छैन, सुधार गर्ने माने त्यसलाई अवलोक माने हेरिकन के के चेन्जेसहरू गर्न सकिन्छ त्यतातिर जाने भनेर भने। आज 9 महिना बितिसक्यो, हामीहरूले त्यतातिर ध्यान पुर्याउन सकेको छैन। के केमा संशोधन गर्ने हो त्यो हामी हेरौँ, गरौँ, गर्नै पर्छ। किनभने यो त प्रधानमन्त्रीजीले राष्ट्रमा उभिएर बोलेको कुरा हो, यो मैले त्यसै भनेको कुरा होइन। नेपाली कङ्ग्रेस र एमालेको सहमतिको डकुमेन्ट हो यो। दोस्रो कुरा छ, आर्थिक अवस्था एकदम नाजुक छ देशको, त्यसलाई सुधार गर्दै अगाडि लग्ने, सुधार गर्ने प्रक्रियाहरू अगाडि बढ्यो भनेर अध्यादेश मार्फत तपाईँको अब त ऐन पनि आयो, हुन्छ कि भन्ने आशा छ। कतिको हुन्छ हेरौँ, कि त्यहाँ पनि फेरि विचौलियाहरूकै खेल छ कि। र अहिले तपाईँहरूले हामी सबैले सुन्दैछौँ एउटा कुरा, हुँदा हुँदा गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर बनाउन पनि अब विचौलियाहरू चलखेल गर्दैछन् भन्ने कुरा आइरहेको छ। अगर त्यो हो, म त वार्न गर्छु सरकारलाई, अगर त्यो हो भने नेपालको लागि दुर्भाग्य हुन्छ, सरकारको लागि त दुर्भाग्य हुन्छ नै, नेपालको लागि नै दुर्भाग्य हुन्छ भन्ने कुरा बुझौँ। यो अत्यन्त गम्भीर विषय हो, अत्यन्त गम्भीर हो। देशको अर्थतन्त्रसित यसरी खेल्ने, मजाक गर्ने अधिकार उहाँहरूलाई छैन, कसैलाई पनि छैन। त्यसपछि उहाँहरूले के भन्नुभयो भने हामी सुशासन दिन्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्छौँ भनेर भन्नुभयो। सुशासन कस्तो अवस्थामा छ मैले भनिरहनु पर्दैन। तपाईँहरूले यही किताब मात्रै पढ्नुभयो भने पनि सुशासन कहाँ छ, के छ, कस्तो छ भन्ने कुरा सबै बुझ्नुहुन्छ। त औचित्य हामीहरूले साबित गर्न सकिरहेको छैन। त के उपायहरू छैन त? उपायहरू छ। त्यसको लागि राजनीतिक इच्छा शक्ति नेताहरूमा, नेतृत्वमा हुनु पर्यो। राजनीतिक इच्छा शक्ति भयो भने गर्न सकिन्छ, हामी सक्छौँ। के नेपाललाई बनाउन सकिँदैन? नेपाललाई बनाउन सकिन्छ। अहिले युवाहरू पलायन भइरहेका छन्। म आज 50 वर्ष पहिलेको सम्झिरहेको छु। म जब मेडिकलमा पढ्न गएँ, लक्ष्मणजीले कहाँ पढेको? ए होइन, मैले किन भनेको भने 50 वर्ष पहिले अप्पर कर्णाली हो क्यारे बनाउनु पर्छ भनिकन राजा वीरेन्द्रले तपाईँको 200वटा विद्यार्थीलाई भारत सरकारसित छलफल गरिकन स्कलरसिपमा रुड्की इन्जिनियरिङ कलेजमा पढाएको म सम्झिन्छु। म किन सम्झिन्छु भने रुड्की, म मेरठमा पढ्थेँ, तपाईँको रुड्की इन्जिनियरिङ कलेजमा नेपाली हाम्रा साथीहरू थुप्रै हुनुहुन्थ्यो, म गइरहन्थेँ। अहिले इन्जिनियरिङ कलेजहरू यहाँ खाली छ। हाम्रो छिमेकमा इन्जिनियरिङका विद्यार्थीहरू जान्छन् पढ्नलाई, आइटीमा पढ्न जान्छन्, अरू विधामा पढ्न जान्छन्, mechanical engineering, computer engineering, civil इन्जिनियरिङहरूमा पढ्न जान्छन्। र अहिले भर्खर केही दिन पहिले, केही महिना पहिले एउटा घटना घट्यो, एउटा हाम्रो चेलीले आत्महत्या गर्नु पर्यो होइन। त्यो घटना तपाईँहरू सबै हामीहरूले सुनेका छौँ। त्यो युनिभर्सिटीमा मात्रै 1500 नेपालीहरू पढ्न गएका छन् इन्जिनियरिङ। कल्पना गर्नुहोस्, के हामी सक्दैनौँ? के त्यो युनिभर्सिटी राम्रो छ? होइन। यहाँ के भइरहेको छ भने युनिभर्सिटीले रिजल्ट दिँदैन, समयमा पढाइदिँदैन, 3 वर्षको कोर्सलाई 4 वर्ष लगाइदिन्छ, 5 वर्ष लगाइदिन्छ, बन्द हुन्छ। विद्यार्थीहरूको पनि त्यस्तै गलत बानीहरू छ, ताला लगाइदिन्छन्। आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भन्यो भने उहाँले हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलियाहरू। हाम्रा नेतृत्वहरू बिचौलियाहरूको खेलमा इन्भल्भ हुनुहुन्छ, त्यो कारणले यो समस्याहरू आइरहेका छन्। नेपाललाई विकास गर्ने हो भने, नेपाललाई समृद्ध बनाउने हो भने तीन चारवटा कुरामा हामीहरूले ध्यान दियौँ भने नेपाललाई समृद्ध बनाउन सक्छौँ। क्लिन इनर्जी, हाइड्रो पावरमा हामीहरूले जोड लगाउँ, अझ राम्ररी गरौँ। त्यो हाइड्रो पावर भन्ने बित्तिकै तपाईँले इन्जिनियर्सहरू चाहिन्छ, विभिन्न विधाका इन्जिनियरहरू चाहिने हुन्छ। प्रोडक्सन गरौँ, सुरु गरौँ, भइरहेको छ। तर जति छिटो हुनुपर्ने हो, जति हुनुपर्ने हो, त्यति हुन सकेको छैन। लक्ष्मणजीले झन् धेरै भन्नुहोला, किनभने उहाँ त ऊर्जा मन्त्री पनि भइसकेको व्यक्ति, उहाँलाई सबै थाहा छ। सोलर इनर्जी भयो, रिन्युएबल इनर्जीका अरू छन्, विन्ड इनर्जीहरू भयो।
अब हामीले सोच्न पर्यो, वेस्ट प्रडक्ट, वेस्टबाट पनि तपाईँले इनर्जी डेभलप गर्न सक्नुहुन्छ, त्यो प्रावधानहरू छ। काठमाडौँकै वेस्टलाई हामीले 8-10 मेगावाट 15 मेगावाट जति इलेक्ट्रिसिटी जेनेरेट गर्न सकिन्छ। त्यो गर्न कसले रोकेको छ? किन हुन सकेको छ? के कारण पर्यो कि हामीले नसकेको? दोस्रो कुरा एग्रिकल्चर। एग्रिकल्चरमा तपाईँको हाई भ्यालु प्रडक्ट्सहरूलाई हामीले लिनु पर्यो, जस्तो अब तपाईँको स्याउ नै होला, चियाको छ, कफीको छ, धेरै कुराहरू छ। कफी हामीलाई हामीहरूलाई थाहा छैन, वर्ल्डको 4th best coffee नेपालमा हुँदो रहेछ क्वालिटीको हिसाबले, तर त्यसलाई हामीहरूले नेग्लेक्ट गरेर अगाडि गइरहेका छौँ, सकिन्छ। तेस्रो कुरा ग्रिन इन्डस्ट्रियलाइजेसन, यो पनि राम्रो कुरा हो। र तपाईँको डिजिटलाइजेसनमा त नेपालले बिस्तारै बिस्तारै फड्को मार्दैछ, तर डिजिटलाइजेसनमा हामीले खालि आइटीको कोर्स मात्रै गराउने भन्दा पनि स्किल्ड, आइटीमा स्किल्ड मान्छेहरूलाई हामीहरूले कसरी अगाडि बढाउन सक्छौँ, यति मात्रै चारवटा कुरा हामीहरूले गर्न सक्यौँ भने नेपाललाई डेभलप्ड कन्ट्रीको रूपमा हामीहरूले देख्न सक्छौँ। तर त्यसको लागि राजनीतिक इच्छा शक्ति हुनु पर्यो। बिचौलियाहरूलाई बीचमा आउन दिनु भएन, सुशासन दिन सक्नु पर्यो। दण्डहीनता जुन भइरहेको छ, बढिरहेको छ, तिनीहरूलाई चेक गर्नु पर्यो। र सँगसँगै तपाईँको भ्रष्टाचारका कुराहरूमा भन्न त सबै प्रधानमन्त्रीले शून्य सहनशीलता भनेर भनिरहनु भएको छ, त्यसमा वास्तवमा हामीहरूले शून्य सहनशीलता अपनाउनु पर्यो। त्यो अपनाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि अख्तियारमा आफ्नो मान्छे होइन, राम्रो मान्छे लग्नुहोस्। आफ्नो मान्छे लग्यो भने त आफूलाई बचाउनको लागि लग्यो हो नि त। सोच्नुहोस्, सम्पत्ति शुद्धि अहिले सबैभन्दा डेन्जरस के भइरहेको छ यो देशमा भने सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण गर्ने बित्तिकै तपाईँको उसको सबै सांसदको त पद जान्छ, तर अरूहरूको पनि सब समाप्तै हुने रहेछ। त्यो कसको मातहतमा छ? प्रधानमन्त्रीको। अनि सबै डराइरहेका हुन्छन् प्रधानमन्त्रीसित। सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान र तपाईँको यो राष्ट्रिय अनुसन्धान, यो तिनटै जुन प्रधानमन्त्रीको अन्तर्गत छ, त्यो कुरा आफ्नो आफ्नो मन्त्रालय अन्तर्गत जसको जसकोमा हुन्छ, अर्थ मन्त्रालयमा हुन्छ, गृहमा हुन्छ, जहाँ जहाँ हुन्छ त्यहाँ जान जरुरी छ। त्यो नजाउन्जेल यो समस्याहरू रहिरहन्छ। यो हामीहरूले धेरै बुझ्नुपर्ने आवश्यकता छैन, यसमा जानै पर्नेछ। अस्तिको घटना जुन घटना घट्यो, अब त पुलिसहरूले नै धेरै कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू आइरहेका छ, पुलिसहरूबाटै आइरहेका छ, एकले अर्कालाई भनिरहेका छ। तर किन भयो? गृह मन्त्रालय एउटाको मातहतमा छ, राष्ट्रिय अनुसन्धान अर्कोको मातहतमा छ। अनि कसरी हुन्छ? इन्फर्मेसन कहाँबाट आउँछ? कसले दिन्छ इन्फर्मेसन? यो सबै कुरालाई हामीले बडा गम्भीर तरिकाले लिएर अगाडि जान सक्यौँ, गर्न सक्यौँ, हामी सक्छौँ भन्ने विश्वास मलाई त छ। मलाई लाग्छ डाक्टर सुमन जस्ता हाम्रा साथीहरू सबैलाई छ, यहाँ बस्नुभएका साथीहरूलाई पनि छ, त्यतातिर लागौँ।